भाइ के छ मेरो भाइ?
तेलै नसकिने भने क्या गाडीमा नि, गाडीमा पनि क्या तेलै नसकिने क्या, कहिल्यै नसकिने क्या।
हाँ? गाडीमा तेलै नसकिने कस्तो दामी हुन्थ्यो होला है। ल भ्लग मैले यहाँबाट सुरु गरिदिएको छु। मैले चाहिँ खास गरी भोइस चेक गर्नु लागि भिडियो गरेको थिएँ। मेरो त्यो भोइस मैले अस्ति टिकटकमा आइडिया हेरेर बनाएको थिएँ क्या। ल सबैलाई नमस्ते सेवा है। म भ्लग सुरु गरिसकेको छु आजको दिनमा। कस्तो भोइस आएको छ म सुन्छु यो भिडियोबाट, अनि म भ्लग गरिसकेको छु है। घर जानु पऱ्यो भनेको पानी परेको अवस्था। सरलाई स्वागत छ है।
धन्यवाद।
के हाम्रो बारिस्टा क्लासमा भ्याकेन्सीहरू छ अझै?
टन्नै छ, टन्नै छ।
छैन? म पनि सिक्नु पऱ्यो भनेको
आउनुहोस् न, काम भइहाल्छ त।
बारिस्टा बनाउनु काम हुन्छ।
काम भन्ने
मलाई चाहिँ डिस्काउन्ट छ कि छैन? डिस्काउन्ट हो।
ह्याप्पी डिस्काउन्ट सकभर ह्याप्पी। त्यसको लागि चाहिँ केटाहरूसँग कुरा गर्नु होला म तपाईँ।
एक्लै घर जानु पर्यो भनेको पानी परेर के भयो यार क्याफेमा यार साथीभाइहरू। आत्मवन्दन आउटलेट एन्ड क्याफे है। I sir है। ल है, पिस आउट। अनि मेरो भाइ यहाँ है, अनि म यहाँ छु। अनि यहाँ पङ्खा पनि छ, गोर्खा बियर पनि रहेछ। क्याफेबाट घर आएको दामी भ्लग गर्नको लागि आज खोला नाला जङ्गल डुलुम भनेको यस्तो पो भयो यार। के हो साथीभाइहरू, आज भ्लग नगर्नुपर्ने हो कि मैले? हाम्रोतिर मात्रै यसरी पानी पऱ्यो कि तपाईँतिर पनि पर्दैछ। शीतल त भइरहेको छ, तर अब भ्लग यसमा कसरी बनाउनु? पानीमा गएर नुहाइदिने कि हो आधी घन्टा त्यही भ्लग क्या। अब क्याफे स्याफे गएर घर पनि आइयो, पानी पनि रोकिसक्यो है। अब चाहिँ कहाँनिर गएको फलो मी टाइप्सको क्या। जहिले पनि सबै कुरा सरप्राइज हुनुपर्छ। अब कहिलेकाहीँ यसरी जङ्गल पनि जान्छ यिना चाहिँ। यो बाँसहरू चाहिँ हामी बच्चा हुँदाखेरि भर्खर रोप्नु भएको थियो, अहिले चाहिँ मेरो हतियार मिलाइदियो त भाइ पछाडि। अब चाहिँ हामी तलतिर जङ्गलतिर छिरेको, च्याउ बाक्लै छ अरे, डोकोमा ल्याउनु पर्ने छ च्याउ आजको दिनमा।
रातो चाहिँ हो क्या।
रातो आज अब पौडी खेल्नु जाऊँ अनि दामी पौडी खेलेको भ्लग बनाऊँ भनेको, पानी ठुलो ओहिरेर कहीँ पनि जानु पाइएन। पानी रोकेपछि बरु थोरै घरमा काम गरौँ न भनेर म चाहिँ भाइसँग जङ्गल लागिदिँदैछु। हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, अलिअलि कठिनसँग तर्नुपर्ने हुन्छ है। खास गरी लाउनु पर्ने गमबुट हो, गमबुट छैन, पापाको चप्पल लगाएर आएको छु है साथीभाइहरू। यो चाहिँ हाम्रो 17 धरान 17को उयो वन कार्यालय हाम्रो है, उदय सामुदायिक वन उपभोक्ता समूह है। यहाँनिर चाहिँ तपाईँको ब्याडमिन्टन हल छ, अनि कराते सराते पनि हुन्छ यहाँ। अनि अस्ति हाम्रो सरको उयो पनि यहीँ भएको भिडियो सुट पनि। घना जङ्गलमा पनि हामी चाहिँ चारकोसे झाडीमा पनि छिरिसक्यौँ। समुदाय पछि, हाम्रो वन समुदाय पछि चाहिँ हामी घना जङ्गल चारकोसे झाडी भनेर चिनिन्छ, त्यहाँ छिरिसकेपछि हामी चाहिँ यहाँनिर चाहिँ एकदम अलिकति होसियार भएर हिँड्नुपर्छ यहाँ है। जुगादेखि लिएर सर्पोहरू पनि हुन्छ यहाँ है, सर्पो भयो। अब यहाँ जुगा सुगा टाइप्सको यस्तो छ बाटो। अनि यहाँ कतिजनाले हिँड्नु यहाँ सिक्सीको लाग्छ अलिअलि। यो के हो थाहा छ फेरि? सिस्नु हो फेरि यो, ए होइन रहेछ। हजुर ए तलतिर बाक्लै च्याउ छ अरे, त्यो भएर लिनु हिँडेको नि आन्टी। तपाईँ चाहिँ कहाँ हिँड्नुभएको? जङ्गल दाउराको लागि हिँड्नुभएको कि? ओहो हो र, च्याउ छ भने चाहिँ अझै अझै है भाइ। म त च्याउ पनि ला यहाँ खोतालिसकेछ कसले यहाँ च्याउ त यहाँ यी। अलिकति ढिलो भयो कि हो? जडीबुटी हो, हेत्तेरिका अलिकति ढिलो भइहाल्यो नि। माटो लिनु हिँडेको नि। मेरो आमाको कब्रस्तान पनि यहीँ छ। अब मैले माटो ल्याउने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। हजुर हजुर, च्याउ लिप्नुलाई नि, घर लिप्नुलाई। च्याउ अझै पनि छ भनेर तपाईँ हिँड्नुभएको खोज्दै?
यही हो।
ओहो यो च्याउ त सकिन्छ गेन? यो च्याउ सकिन्छ? सकिँदैन? ल ल ल, सकिँदैन भने चान्स दिउँ न त। यहाँ मान्छेले लिइसकेको छ च्याउहरू।
हो रहेछ।
यहाँबाट देब्रे हो क्या भाइ, मैले माटो ल्याउने ठाउँ चाहिँ यहीँ हो क्या, यहाँ हो कि तल्लो पो हो, यहीँ हो जस्तो लाग्छ। ल म चाहिँ च्याउभन्दा पनि माटो लिन आएको, घरमा माटो लिप्ने।
तल हो,
ए आइया तेरिमा झेक्ने।
तल्लोपट्टि हो।
हँ यहीँ हो, ऊ यहाँ हो क्या, अलिक डटी। हँ अँ, तर यहाँ मान्छेले नलिएर यस्तो भइसकेको रहेछ क्या। अलिकति आएर त मिहिनेत गर्नुपर्ने रहेछ यार। यहीँबाट ल्याउँछु क्या म। तलपट्टि छ के छ अवस्था हेर त। यहाँको माटो चाहिँ यस्तो छ क्या, रातो छ अनि खासै बल उयो ढुङ्गासुङ्गा पनि छैन क्या, त्यही भएर घर लिप्नु तिम्मालाई चाहिँ मेरो फुपूलाई चाहिँ एकदम दामी लाग्छ यहाँको माटो। अनि म ल्याइदिइरहेको हुन्छु। हाम्रो चाहिँ घरमा माटो युज हुन्छ अझै पनि बरन्डातिर, त्यही भएर है। यहाँबाट अब यो यसरी निकालेर क्लिन गरेर बेल्चाले बोरामा हालेर डोकोमा ड्याम ड्याम है। भाइ के छ? यहीँ आइज न, यहीँ हो क्या मेरो स्पट नै, यहीँ हो बाबु। मेरो भाइ अलवेज विथ मी टाइप्सको। चारकोसे झाडी यस्तो छ आजको दिनमा है। मल लाने के छ र साथीभाइहरू? च्याउ गनायो त भाइ, मर्ने च्याउ हो कि खाने च्याउ, तर च्याउ चाहिँ च्याउ गनायो साँच्ची भनेको। आमा मच्छर के साह्रो। अब म यहाँ हल्का बेल्चा हान्छु अनि माटो लोड गर्छु, त्यही हो साथीभाइहरू है।
बाँदर चाहिँ बनाएको रहेछ,
म है धेरै भन्दो रहेछु यार,
बाँदर चाहिँ बनाएको रहेछ।
म है भन्दिनँ। अब म चाहिँ माटो हाल्छु डोकोमा बेल्चाले, अनि त्यसपछि हामी घर जान्छौँ। अनि घर गएपछि चाहिँ अब पौडी खेल्नु पनि जाउँ कि भन्ने उयो छ, किनकि यहाँ अब माटो बोकेपछि फोहोर हुन्छ। अनि यसो खोलामा गएर जिउ पखाल्नुपर्छ दाजुभाइ भन्ने प्लान पनि भइरहेछ। मच्छर के साह्रो कालो कालो हो है। यसलाई त विश्वास गरेको थिएन होला कि तपाईँहरूले, बुढी औँलाले मारिदिएको त्यस्तो मच्छर। सातो गयो मेरो भाइ। ओ my God,
जुगा भनेको बित्तिकै लागेको जुगा त खोइ मलाई पनि डर पो लाग्यो हौ।
तेरिका सातै गयो तेरीमा झेक्ने। यसतिर त पसेन नि, यस्तो त गर्छ त नि। सात के हो के हो क्या, फर्स्ट देख्दाखेरि कस्तो हुन्छ। ल त मलाई देखा, यसलाई म 3 टुक्रा बनाइदिन्छु क्या भाइ, 3 टुक्रा बनाइदिन्छु। यहाँ देखा न, यसतिर त परेको छैन नि, यहाँ देखाइदिएन भाइ।
कति भन्ने बित्तिकै लागेको फेरि जुगा पनि फेरि।
ए हेर्न, यो थाहा पाइसक्यो यसले नि, मैले थाहा पाइसक्यो, ए थाहा पाइसक्यो, हेर्न थाहा पाइसक्यो भाइ, थाहा पाइसकेँ। तिरिङ भयो क्या म त। हेर्न यहाँ आइज, खानु खोज्दैछस् त, यहाँ आइज, यहाँ आइज, आइज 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 बाबा। अब यसलाई के चपाइदिउँ म? मैले भाइरल हुनु लागि यसलाई खानै पर्ने भयो नि त होइन? यसलाई थाहा पाइरहेछ, हेर्नु नचलेको, हेर्न यो।
म्यान भर्सेस वाइल्ड जस्तो हो।
अँ देखिए डोको बोकिरहेको छु, ओभर भइरहेको ल ठिक्क यति भएपछि न। देखिए भाइ साहब, मैले भनेको थिएँ नि जङ्गलमा चाहिँ तपाईँहरूलाई म्याक्सिमम् आउँदाखेरि एकदम होसियार हुनुपर्छ, लङ स्लिभहरू लाउने, गम्बुट सम्बुट टाइप्सको होइन। अब म चाहिँ माटो मात्र लिनु आएको भनेर यो फोहोरै बक्सर फोहोर कट्टु लगाएर आएको, अनि बाबाको चप्पल लगाएर आएको। यहाँ हेर्नु न यो बजियालाई, यसलाई के गरौँ म, बक्स दिउँ कि के गरौँ भाइ भन्?
मारौँ न अब।
मार्नु नि हो यसलाई त, मेरो खुन खानुलाई आइदिएछ यसले, नापेको यसले। हेर्न भाइ, यहाँ हेर्न, यसले यहाँ टोकेर मारिदिने के हो? हाँ
छ्या।
टोकिदिउँ? हाँ अनि यसले मलाई टोक्ने हो त भाइ, यसलाई म टोकिदिन्छु नि फेरि, टोकिदिउँ? टेन्सन भयो त।
नुन भएको भए चाहिँ
यस्तो हुन्छ है उयो चाहिँ, अरू पनि हुनसक्छ अरे, एसतिर पस्ने के हुन्छ। यसलाई चाहिँ लिच भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ जुगा भन्छ। ए त्यो मारिदिउँ यसलाई, छोडिदिउँ?
फाल्दिनँ, छोडिदिनु।
छोडिदिउँ ल नि त, ल सबैलाई बाँच्नेको अधिकार छ भाइलाई भनेर मात्रै। जा, मानेन भने चाहिँ फेरि मारिदिन्छु नि फेरि। जा
कहाँबाट खुनको गन्धले आउने हो, भाग्दैन नि।
जा जा जा, अट्टेरी हेर्नु। ए ब्यागे कहाँ छ भाइ? ब्यागले काम गर्छ यसलाई। ल
ब्याङ्केले चाहिँ टोकाइदिन,
त्यही त ब्यागले दिँदैछु क्या यहाँ, एकछिन है।
नमार्ने अरे, तर ब्याङ्केले चाहिँ टोकाइदिनु।
ल यहाँ बस त,
खुनको गन्धले कहाँ जाँदैन नि दाइ।
यस्तो त गर्छ त। एउटा ब्यागे पकाडेर के चाहिँ होइन, आइज त यहाँ,
मच्छर है।
ओभर मच्छर पखे टोक्दैन त। कस्तो खाले बाँके रहेछ यो त यार, पागल पागल बाँके रहेछ। थ्याट यहीँ छ। यति बेला चौकन्ना हुनुपर्छ, अरू पनि हुनसक्छ फेरि। यहाँ चिलाउँदैछ छ कि के हो? ल त यहाँ टोक्न हौ।
टोक्दैन हौ, ब्यागले ल्याउँछ त।
त्यो साइको भइसक्यो बाँके नै। पखे म्यान भर्सेस होइन चारकोसी झाडी भर्सेस निना। बाँके कहाँ छ?
छैन हौ, थोरै।
यहाँ छ ल त तेरिमा। ए भाइ यहाँ रहेछ नि त, झुन्डै यहाँ रहेछ। ल झर त यहाँ, यहाँ चाहिँ झर्नु पऱ्यो क्या यो। हेत तेरिका, यहाँ रहेछ नि झुन्ड। यसले त
कहाँ गरिदिन्छ। मलाई त छाइको छाइको भयो यता।
खोइ ब्याङ्के खोइ, ए थ्यात्तेरिका, यो ब्याङ्कहरू साइको रहेछ, खाजा ल्याइदिइरहेछु यार। थ्यात्तेरिका आउँदैछ यो। हेरे भाइ,
ए सानो सानो जुगा त अझै पो रहेछ त यहाँ त।
खोइ खोइ तँलाई छ?
ऊ ऊ
ए जुगा घारीमा आइपुग्यो कि हो?
फुल लाउन पनि कि ऊ कट्टु पो ठिक रहेछ।
औँलातिर चेक गर्न यस्तो त गर्छ त यार। मलाई यहाँनिर यसतिर त पुगेन नि, मच्छर पनि त्यस्तै फेरि रानमाथि।
कहाँ गयो त्यो त? ए यहाँ पो आइसकेछ।
त्यसलाई मार्न है।
माटो गार्दैन यहाँ।
त्यो खोइ यहाँको ठुलो अघिको। ए यो ब्यागहरू पनि साइको रहेछ यार, त्यस्तो खाजा ल्याइदिरहेछ, मिट ल्याइदिइरहेको थियो यार। ल यहाँ पक्री त म सफा गरेर ड्याङ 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 गर्छु अनि चलिदिइहालौँ ल। जुगाले ह्याङ गर यार, मुसुर पनि त्यस्तै।
ला भिज्यो भिज्यो भिज्यो। त्यो म मुनिको फाल्नु न।
भित्र यहाँ हल्का जङ्गल नआउने त सलक्क हुन्छ होला है।
म चाहिँ त्यहाँ हन्टिङ हान्नुपर्छ कि अर्को।
एकछिन गर्न भिडियो नि ताने हामी जुगाको मलाई साइको लागिसक्यो। अहिले कहाँ नहुने ठाउँतिर पो हुन्छ तिनीहरू त, फेरि नहुने ठाउँतिर पो बसिदिन्छ त, पस्दिन्छ त।
अलि सुरुवाल फुकालेर हेरिदिइहाल्नु पऱ्यो। जङ्गलमा आएपछि चाहिँ यति चाहिँ
ए यही घर लिप्ने माटो चाहिँ
रातो माटो नि।
म यहाँबाट लान्छु क्या। ढुङ्गा पनि फेरि धेरै छैन रहेछ कि,
जङ्गल छेउमा घर हुनु पनि फाइदै छैन।
कति घरमा त युजै हुँदैन होला यो माटो अहिले, तर मूल चुल्हामा त हुन्छ होला।
राईहरूको
अहिले त मूल चुल्हा पनि त सिमेन्टले बनाउँदो रहेछ।
ब्यागे चाहिँ डेन्जर रहेछ नि।
एकछिन गलेको आवाज भयो।
धन्न मलिलो हुन्छ र मात्र त्यो चिम्टे माटो पर्ने भए त कस्तो हुन्छ होला झन्।
जुगा चाहिँ वाच हानिराख्नु पर्ने रहेछ हौ। तिरिङ्ग भएको नि म त सुरुमा देख्दाखेरि उयो हुन्छ नि प्यानिक।
एक्कासी एक्कासी देखेपछि
गफ हान्दै थिएँ,
त्यहाँ च्यानहरू पनि धेरै बढेछ यार। आम्मा,
बाक्लै छ नि च्यानहरू त अहिले भाइ।
एक्लै आउँदा पनि डर लाग्ने क्या दिउँसै पनि क्या। साइको साइको।
भूत प्रेतदेखि अलिक साइको साइको भनेर त बिहोस हुन्छ होला।
जङ्गु दाइ चाहिँ विशेष।
विशेष जङ्गु सर चाहिँ विशेष गरी नआउनु होला, मेरो मित्रै जङ्गु भनेको चाहिँ फेरि।
बाई कुरा नगर्न।
केटाहरूलाई रमाइलो होस् भनेर गरिदिएको, डराएको एक्टिङ गरिदिएको अरे कस्तो मिलाइदिन्छ त्यसलाई।
कतै भेट्छु भन्दै थियो दाइले त, भेटेन त नि।
भेटौँ भन्दै थियो, तिनीहरू कुदै कुदै छौ। मैले पनि फेरि काम होला भनेर छोडिदिइरहेको छु क्या। माइक र त्यो कुदेको कुदेको देखिरहेको छु मैले, कामहरू होला क्या केही।
अस्तिदेखि कुदै कुदै छ।
खुसीको खबर सुनाउँछु म तपाईँहरूलाई बिस्तारै। केटाहरूले नापिरहेछ, ठुलै बाक्लै नापिरहेछ। यो चाहिँ मैले अहिले नै हटाइदिएँ भने यो छ नि जरा सरा लिप्ने बेलामा त्यस्तो डिस्टर्ब हुँदैन क्या।
घरको मान्छेलाई होइन?
त्यही भएर पनि
कसले, बहिनीले कि तिमीहरूले?
तिमीहरूले कति राम्रो माटो उमितो त, आमामामा ढुङ्गा पनि छैन, रातो न रातो, लिप्नु पनि कस्तो मजा आउँछ भनिवरी क्या भाइ, होइन भनिवरी फकाइ फकाइ माटो ल्याउनु पर्छ नि तिमीहरूले मलाई।
तर यहाँबाट चाहिँ अँ अँ।
साह्रै राम्रो माटो उमित, तेरो बाउले त कहाँबाट ल्याउँछ खोइ कोनी, बल्लुलाई ढुङ्गै ढुङ्गा। आ
खास गरी चाहिँ तै जा भनेको हो यो।
त्यसरी चाहिँ जान ल्याइदिए भनेको हो क्या।
अँ।
बुझ्छु त म, जान ल्याइदिए पनि। साह्रै राम्रो माटो, रातो न रातो, एउटा ढुङ्गा पनि छैन, सर्लक्क लिप्दा पनि लिपिन्छ खाले क्या गफ क्या मलाई क्या, होइन।
अँ।
अनि अब बाहिर बाहिर हुन्छ नि त म त प्रायः, अनि घर जान्छु कि घर लिपौँ भनेको माटो पनि छैन उमिते, ल्याइँदैन हौ माटो। ए म फेरि डुलेको डुलेको हुन्छु नि त। आज चाहिँ
बुझिदिएको।
बुझिदिएको ल्याइदिनै पर्छ भनेरै म आएको हो खास गरी।
अरू त ठिकै हो,
अब मैले यति ल्याइदिएँ भने झन्डै एक महिना फेरि
तपाईँलाई पनि ढुक्क होला नि त।
ढुक्क हो नि त मलाई पनि।
झन् अहिले माटो ल्याउनु पर्दैन घरमा, अलिकति खुसी लाग्छ।
खोइ कहिले बनाउनु भाइ HOME home
अहिले सुँगुर पनि धन्न छ कि, तर पनि पठाउँदैन।
छैन
अब अलिक ठुलो भयो भने त काम पनि गरिदिन्छ, त्यही भएर। अन्त जा सोतर लिएर आइज,
धेरै है।
सोतर लिएर आइज।
सोथर भनेको थाहै छैन होला कतिलाई फेरि हो। सोथर भनेको चाहिँ सखुवाको पत्ता है, सुँगुरलाई चाहिँ त्यो चाहिँ बेडको काम गर्छ, राम्रै बेडको लागि काम गर्छ।
राम्रो होइन?
हाम्रो तन्ना जस्तो क्या
मलाई त तपाईँले भनेदेखि त जिउै चिलायो यार मलाई त यार।
केले जुकाले मच्छर पनि कालो कालो खाले रहेछ कि,
छ छ कि छ कि टाइपको क्या अब।
त्यस्तो हुन्छ नि। यहाँ कतिजना मान्छे त बिहोस हुन्छ होला जुका देखेर यहाँ लाइभ क्या आफ्नो खुट्टामा। त्यो भिडियो देखिदिनुहोस् टिकटकमा, एउटा जुकाले हाइकिङमा खुट्टा खाइ जुकाले खुन खाइरहेको हुन्छ, बिहोस हुनु खोज्छ नि।
यता त त्यो पनि दुईचोटि होला होइन?
त्यति धेरै नगर्नु न, त्यति धेरै नगरिदिनुहोस् न तपाईँ चेलीहरू है। जुकाले मार्नु त मार्दैन होला मेरो भाइ।
झन् कस्तो कस्तो टाइपको त्यो थेरापी टाइपको पनि लिन्छ होइन?
जुकाले अनि अनुहारमा लगाइरहन्छ त नि, डन्डीफोर जान्छ भनेर चुस्नु दिइरहन्छ त जुकालाई। जुकाले फेरि नराम्रो खुन मात्रै तान्छ भन्छ नि त, खोइ थाहा भएन त्यो चाहिँ के हो। भाइ लोड त राम्रै भयो, सक्छु बोक्नु।
सक्नुहुन्छ, भर्खर त आधी पनि भएको छैन।
अनि 50-60 केजी त भयो होला त, चिसो माटो पो हो त। तैँले लोड चाहिँ अहिले उचाल्नु चाहिँ उचाल्दैन, घरसम्म त म पुऱ्याइहाल्छु नि। जसरी
बिसाउने ठाउँ छ त चौतारै चौतारा जहाँ पनि।
तैँले पनि लगिदिनु पऱ्यो क्या भाइ,
ए
भारी भइसक्यो क्या। आमामामा
ए लु, अब त भइसक्यो दाइ, एक महिना होइन 2 महिना थाम्ला जस्तो छ।
अलिकति ल मन बुझाउनु टाइप छु क्या।
अझै हाल्ने?
ए यत्रो खनेको छु अनि हेर्न अनि
अझै यो माटै माटो छ फेरि, हातले मात्रै गिरियो। यसलाई चाहिँ उयो लिएर आउनुपर्छ क्या, माटो उघाउनुलाई चाहिँ।
यति त सक्छु होला हौ। म मेरो भ्युवर्सलाई के भन्न चाहन्छु यता देखा त, पसिना यस्तो आउँछ क्या मेरो। ए ए आफ्नै फुलीमा अड्क्यो त। अब यो महिना सायद मेरो 10,000 सब्सक्राइबर मलाई पुग्छ पुग्छ जस्तो भइरहेछ। अहिले 7,500 जस्तो हुन लाग्यो। अब 7 8 9 10 3500 जस्तो सब्सक्राइबर भयो भने 10,000 हुन्छ। अनि म भ्लगहरू गरिरहेको छु। अब मेरो लागि कन्टेन्ट त्यस्तो हेभी छैन, किनकि हेर्नु म ट्राभलहरू गर्दिनँ, यताउता गएर भिडियोहरू गर्दिनँ, नयाँ नयाँ मान्छेलाई भेटेर। म यही भाइसँग हुन्छु, दाइसँग हुन्छु, त्यही केटाहरूसँग भएको, भात खाएको, सुतेको, उठेको, लुगा धोएकोहरू नै भिडियो बनाइरहेको हुन्छु। अब कति अल्छी पनि लाग्छ होला, सेम काइन्ड अफ, त्यही भएर पनि के बनाम बनाम हुन्छ क्या मलाई चाहिँ। अब मेरो लागि चाहिँ भ्लग भनेको चाहिँ जे आफ्नो दिनचर्या हुन्छ त्यही देखाउने टाइपको लाग्छ। तर एउटा कुरा गरिराख्दाखेरि अल्छी लाग्छ होला सायद तपाईँहरूलाई पनि। केही नयाँ कुरा गरौँ भन्छु, त्यो चाहिँ अब तपाईँहरूमा यसो आइडिया दिनु होला, किनकि म प्रपर एउटा भ्लगर होइन, म एउटा बिगिनर, भर्खर सिक्दै गरेको भ्लगर हो। So you can give me advice होइन, कमेन्टहरू कतिजनाले भनिराख्नु भएको हुन्छ। मेरो अस्ति साउन्ड क्वालिटी पनि भएन भनेर कमेन्ट गर्नुभएको थियो। अनि एकजना नानालाई मेरो भोइस पनि मन पऱ्यो भन्नुहुँदै थियो, तर मलाई चाहिँ घोर्लै लाग्छ मेरो भोइस, त्यही पनि कसैले भोइस राम्रो छ भनिदिनु भयो। उयो गरिन्छ कि हो भाइ, साउथमा डब क्या, अरे हो मुन्ना टाइप्सको क्या, काटलङ्गा माल भर्दै कि अनि चलिहुने बाहुबलीको कटप्पा टाइप्सको कटप्पा के एउटा डायलग भन्न भनिदिन्छु म सडिस मेरो भोइसमा क्या।
उयसको बाहुबलीको ए त्यो बाहुबलीकै छैन लास्ट त्यो भिलेनको क्या त,
के पो छ, कुन चाहिँ होला,
त्यो निम्डा के भन्छ नि त्यस्तो टाइपको क्या।
निम्डा
ओ लाग्छ त्यो।
म छोटा त्यस्तो रहेछ नि। ल एभ्रीबडी, मैले यो भिडियो चाहिँ एकदम लामो भयो होला, कति मिनट भइसक्यो, 18, धेरै गर्नै परेन। मैले चाहिँ देखाइदिएको क्या आज, किन धेरै क्यामेरा खोल्नु मार्नु खोल्नु मार्नु नन हानिदिएको क्या। मलाई पनि इजी, कट गर्नु पनि परेन, डाइरेक्ट एड गर अनि एक्सपोर्ट गर, यसपछि जे गर्छु त्यो देखाउँछु होइन। 30 मिनट्स 35 मिनट्सको यो भ्लग भइ नै हाल्यो होइन। त्यही हो। ल सबैलाई माया छ, किप सपोर्टिङ निना भ्लग है। म टिकटक उदी पनि आउँदै गर्दैछु आजभोलि, अनि तपाईँहरूको एडभाइस, तपाईँहरूको मायालाई नै मलाई पनि यसो अलिकति हौसला मिल्छ, गरौँ कि के हो, मलाई पनि हेर्नको लागि सुन्नको लागि मान्छेहरू वेटिङमा हुन्छ टाइप्सको क्या। त्यस्तो धेरै मैले केही लाइक सोर्स अफ इन्कमहरू त केही गरेको छैन, तर I feel kind of good, किनकि म यो सेक्टरमा आइसकेँ नि त, नचाहँदा चाहँदै चाहँदा चाहँदै पनि एउटा सोसल मिडियामा यसो गफसफ हान्नु, टिकटक सिकटक भिडियो बनाउनु टाइप्सकोहरू कसो हुन्छ। को हो भन् त
एसआरके
अन्त सानो एसआरके फेरि
हानिदिनु नि त उयो राजेश हमालको पनि।
राई समालको त्यस्तो होला त्यस्तो होला बुढोलाई के गर्नुभएको यार, खलनायक हाम्रो दाले एनसी हुनुहुन्न, तर अझै पनि भाइ बच्चामा पनि देखेँ।
तर यहाँ चाहिँ कुन
के त त्यो हेरेको एउटा मैले एउटा फिल्म हेरेको, राजेश अङ्कल त होला हाम्रो त। के त मैले फिल्मको नाम बिर्सेँ कि, यस्तो हुन्छ क्या भनिदिन्छु ल म, त्यो सिन याद आयो क्या।
अङ्कल पनि होइन, बाजे पो त हो।
राजेश हमाल चाहिँ पुलिस हुन्छ, निलो सुट उयो हुँदैन पुलिसको कपडा, त्यस्तोमा हुन्छ होइन।
अँ अँ
अनि भिलेन हुन्छ, पुरा जङ्गलमा खेलाउँदै गरेको हुन्छ क्या भिलेनलाई राजेश हमालले। अनि एउटा भिलेन अगाडि भयो भने एउटा अलिक सेकेन्ड सेकेन्ड भयो, अनि त्यो भिलेनलाई हान्छ होइन, टुक्स हान्छ हान्छ, कप्स हुन्छ क्या। अनि अर्को भिलेन त पर भागिसक्यो सको गाडीमा क्या, फेरि स्याट ठ्याङ गोली हान्छ कि सकुवालाई छिचोल्दै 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 भिलेनको निधारमा लागेर भिलेन मर्छ नि भाइ। हेरेको हेरेको यो फिल्म कहाँ तल हुन्छ कि होइन, कहाँ पुगिसकेको हुन्छ भिलेन, एउटालाई तुक्स हानिसक्छ नि त, त्यो त कहाँ भागिसक्यो, त्यसलाई हान्दा फेरि रनिङ हान्नु पऱ्यो, ठ्याङ सकुवालाई छिचोल्दै छिचोल्दै यहीँ लाग्छ भिलेनको।
त्यो त हल्का उयो हेरेको, क्लिप हल्का हेरेको। अँ
हेरेको होला धेरैले फिल्म। ल ल अब हामी घर जान्छौँ, अनि आफ्टर that जिउ त पखाल्नै पऱ्यो होला, सायद जिउ चाहिँ खोलामा पखालिन्छ होला। ल म अहिले आउँछु फेरि मेरो भाइ। मर्ने कसैलाई भाइ 1 2 3 भन्छु कि ठेल ल,
ठेल्नु त ठिकै हो।
1 2 3।
चिप्लिला नि।
म हेरिरहेछु, चप्पल खोलिरहेछु, अलिक यता आँडे भयो कि के हो। ल
पानी चाहिँ ए डोको चाहिँ जुत्ता चाहिँ चप्पल चाहिँ पानी।
यस्तो गर्न भाइ, उहाँसम्म ल्याइदिए ल चप्पल र उयो सिसा छ कि के हो त्यसको बाजे आउच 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 आउच, कति गर्छस् निना भाइ?
हो,
यो नभएको पनि 70-80 केजी छ जस्तो।
भिजेको छ नि त।
मैले यसको वेट नापिदिइसकेँ।
जुत्ता त उयो भयो। ए चप्पल त बारी त भित्र ड्याम जस्तो भयो।
माटोले क्या चप्पल लगाइदिउँ न त। आम्मा बेल्चा लिनुहोस्
पख्नु म लिएर आउँछु।
मेरो भाइ। बाजुले उइ चप्पलले यत्रो यो चप्पल त ह्याङ रहेछ यार। यसरी त गल्छु यार म, जति बोक्नु सकेको त्यति बोक्नु सक्दिनँ म यसरी त। बस्दै हिँड्नुभयो बडा।
माटो
हजुर जेउ बाबु, म लागेँ ल, आइज त अलिक छिटो। यो फोन पक्री भारी रहेछ, दुई हात चलाउनु पऱ्यो। जहिल्यै माटो बोकौँ कि हो यसरी नै यार, घट्छु होला। केही पनि बोल्ने अवस्थामा छुइनँ है म। बाबु यो फोन पकाड त, फोन पनि भारी न भारी लगाएर फुटाइदिउँ कि हो।
कति केजी छ हौ यो त? टन्नै भयो नि त। तपाईँले अब वेट हाल्नु भएको छ नि त। होइन?
भ्लग गर्दा गर्दै क्या बिट्टी क्या मेरो यति जाबरो टाइप्सको हेर्न, जिउको पोस्टरै टाउकै ओकाल ओह्रालो लाला छ, तर यति त पुऱ्याउँछु।
अँ
ल अहिले हामी घर पुग्ने बेलामा आउँछौँ भाइ, मार्दै बिजोक नगर।
के भन्छ अरे उनी चाहिँ घर लिप्नु पर्ने चाहिँ माटो सकियो भन्छ।
साह्रै राम्रो चिल्लो माटो छ, ढुङ्गा पनि छैन।
अँ
उमितै माटो ल्याइदिएन है, म घर लिप्छु भन्नुहुन्छ।
उनी चाहिँ फाँक भइसक्यो होइन, डोकै बाङ्गो, डोकै बाङ्गो भयो।
बिजोक हेर्न यहाँ यो त
ल हामी चाहिँ अब जङ्गल पनि पार गऱ्यौँ, चारकोसे जङ्गल।
यहाँ बिसाउँछु ल म भाइ,
अब बिसाउनु चौतारामा।
यो निलोमा बिसाउँ है, यहाँ बिसाउँ ल।
अँ बिसाउनु न, जहाँ जहाँ सजिलो लाग्छ त्यहीँ बिसाउनु न। चौतारै चौतारा छ फेरि सबै क्या। पक्रिदिनु, पक्रिनु त। के छ?
उमिते साह्रै राम्रो माटो छ त्यो, कहाँबाट ल्याउँछस् त? तेरो बाउले त बलुवै बलुवा यत्रो यत्रो ढुङ्गा भएको लिएर आउँछ। गिर्खै गिर्खा घर पनि मजाले लिपिँदैन, ले न है ले भदै भन्नुहुन्छ होइन, भदैको घाँटी नै घुमेन। यस्तो हुन्छ है जङ्गल, खुट्टादेखि देखाइदिएन भाइ, यस्तो हुन्छ जुगा, एउटा त जुगा भेटिहाल्यो। अब म काम पनि गर्छु, डुल्छु पनि, तर तपाईँहरू पनि कतिजना घरको कामहरू गर्नुहुन्छ होला, घरेलु कुरा म भन्दा धेरै धेरै गर्नुहुन्छ होला। नगर्नेलाई चाहिँ गाह्रो हुन्छ है, जो चाहिँ अलिकति अब जङ्गलै जानु पर्दैन होइन, त्यो टाइप्सको फ्यामिलीबाट बिलङ गर्नुहुन्छ भने तपाईँहरू एकदम दामी हो, हामी पनि दामी हो, सबैको आफ्नो उयो हो।
कहिले काहीँ भयो भने गरिराख्नु हुन्छ।
तर यस्तरी गर्नुभएको छैन भने चाहिँ लास्ट गाह्रो हुन्छ। अब बोक्नु भएको छ जङ्गल घाँस दाउरा गर्नुभएको छ भने त होइन, यही नै मजा पनि हो, रेगुलर टाइप्सको अलिकति जिउलाई एक्सर्साइज पनि, जिम सिमै जानु पर्दैन, त्यही हो। अब यहाँ एकताल बिसाएँ, भारी छ, जिस्केको होइन, भारी छ माल लगभग छ होला।
80 केजी होला।
अनि मेरो डोको जहिले पनि बाङ्गो हुन्छ क्या। अब यो बोकेर चाहिँ हामी घर पुऱ्याएपछि एक्सचेन्ज गर्ने लुगा बोक्ने ब्यागमा, अनि चल्दिनँ खोला सिधै, अनि खोला गएर मजाले फ्रेस भएर घर आएर जाने जिम फलाम उचाल्नु आज है। आजको भ्लग चाहिँ मेरो कन्टेन्ट के थियो भन्दाखेरि यही माटो बोकेको नै कन्टेन्ट भयो तपाईँहरूलाई। यही भ्लग हेरेर भए पनि मजा लिइदिनु होला है, कति मेरो कमी कमजोरीहरू छ त्यसमा औँलाइदिनु होला, म त्यसलाई सुधार्दै जाने कोसिस गर्नेछु। आगामी दिनहरूमा योभन्दा अझै राम्रो राम्रो इन्टरटेनिङ भ्लगहरू म आफै भएर क्या, म सेल्फ हुनु पाएको छैन क्या अलिकति अझै, नत्र भने त म यहीँ रुइदिन्छु, एक्टिङ पनि त्यस्तो छ मेरो फेरि भाइ।
कुन म्युजिक लगाएर क्या, स्याड म्युजिक लगाएर क्या।
रुइसक्यो चुप्न। भाइ देखिस् देखिस्
हल्का साउन्ड पनि निकालिदिनु न हल्का।
हल्का भाइ रुइदिइसक्यो, आँखामा देखाइदिएन पसिना।
होइन आँखा त ठिकै हो कि हल्का।
साउन्ड ठिकै छ भाइ, सबैको एक दिन ठिकै हुन्छ भन्ने होइन, नगरेको चाहिँ होइन फेरि सबैको लागि राम्रै भएको होइन। ठिकै छ भाइ। कस्तो लाग्यो कस्तो लाग्यो ओभर लाग्यो
एक नम्बर छ हो लाग्यो त यो त अझै पसिनाले पनि क्या।
भाइ, मारिदिन्छु फिल्म खेल्नु दियो भने मारिदिन्छु भाइ। अहिले कमेडी पनि फेरि
एउटा एउटा म्युजिक भिडियोमा क्या फेरि है।
देखिस् रुको एक्टिङ भइहाल्यो, त्यो स्याड इमोसनल भइहाल्यो, फनी पनि क्या फेरि भाइ। हाँचिस भन्दै हानो भन्दै त्यो उयो छैन त्यो हाम्रो सौगात कोचको सबै क्यारेक्टर भएको मान्छे है। म चाहिँ फेरि अब स्याड भयो, एउटा रोमान्टिक होइदिउँ त भाइ, रोमान्स गरिदिउँ यो फलामसँग गरिदिउँ, पक आँखै देखिन पसिनाले। आए रोमान्स गर्ने बेलामा डौकोले फाँक बनाएको घाँटी। अन्त तिमीले फोन चाहिँ किन नउठाएको भन त? मैले कल गर्दा मात्र उठाउनु पर्ने, तिमीले पनि गर्दा हुन्छ नि त हौ होइन? एकअर्कालाई बुझ्दै जाऊँ भन्छु, तिमी यस्तै गर्छौ क्या, नगर न हौ टाइप्सकोहरू। कस्तो छ भाइ? एक नम्बर छ एक्टिङ चाहिँ नि फेरि सानो क्लासिकल पनि हान्नु सक्छु फेरि, बुझिनस् टाइप्सको क्या, खुट्टै देखाए जस्तोलाई मेन त माल देखिनस्, भरिपूर्ण हो क्या। अहिले अलिकति मानसिक तनाव भइरहेछ क्या, त्यही भएर अलिकति भ्लगहरू गर्न सकेको थिएन म, तर अपकमिङ डेजमा अझै राम्रो राम्रो भिडियोहरू गर्ने कोसिस गर्छु है। मच्छर लास्टै रहेछ यार भाइ।
ल लाग्दिउँ ल।
ल सबैलाई त्यही हो, निना भ्लगलाई सपोर्ट गरिदिनु होला। भेरी सुन हामी 10K hit गरौँ अनि 1 लाख बिस्तारै।
घर पनि आइपुग्यौँ हामी। पक्क।
लु होला त कान्छी सीमा साह्रै राम्रो माटो छ भनेर बाक्लै भएर अझै पानीमै छौ तिमी।
कहाँ राख्ने हौ? ए यहीँ घोप्टाउने? ढुकुको फ्रेम पो बाङ्गिला गलेको।
फाइनली घर पनि आइपुग्यो, आफ्नै पसिना अमिलो भयो। अब
घिनलाग्दो रहेछ।
हामी ब्याक टु कहाँ हुन्छौँ? लेन त एक पिस हानिदिउँ। यहीँ लिप्नु लाग्यो क्या यहाँ बल्स पल्टाएर गइस् त बाबु। सेते। अब हामी कता कता जान्छौँ म देखाउँछु ल। मेरो ब्याट्री पनि कस्तो तातेको फोन यार भाइ, के हो यस्तै छ।
हो त्यो त
हुरी बतास हो मेरो अर्को नाम चाहिँ, के अरे?
एकैछिनमा जङ्गल, एकैछिनमा खोला।
हुरी बतास हो मेरो नाम चाहिँ है। अब जङ्गलमा राम्रो माटो बोकियो, अब पापाको चप्पलले फेरि सर्दु आइदिएको छु जिउ पखाल्नुलाई।
पापाको चप्पल पनि सफा है।
लभ बनाइदिन्छु हेर्न। अब यहाँ जिउ पखाल्छौँ हामी साथीभाइहरू। घरमा पनि पानी चाहिँ थियो अहिले, तर यसरी नै जिउ पखाल्नु मन परेर चाहिँ हाम्रो नजिकै छ नि त सर्दु, अनि भाइ र म चाहिँ सर्दु आएको छौँ जिउ पखाल्नुलाई। अब यहाँ जिउ पखालेर चाहिँ फेरि मलाई मेरो प्यारो नाना सिजलिङ नानाले बोलाइराख्नु भएको छ।
अब कहाँ के हो, म सायद भ्लग पनि त्यहीँ टुङ्गाउँछु, किनकि यो भिडियो अलिकति लामै होला जस्तो छ। अब यहाँ भाइ र म ड्याङ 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 जिउ पखाल्छु अनि हिँडिहाल्छौँ, अनि घरमा फेरि आउँछु, अनि त्यसपछि यो भ्लग म नाना गएको ठाउँमा टुङ्गाउँछु है साथीभाइहरू। अहिले चाहिँ अब यसरी पौडी खेल्छु म।
यो पानी चाहिँ लास्ट सफा हो कि, तर यहाँ अघि भाइहरू आएर फोहोर गरेर गएछ क्या।
यो टाइपले क्या फोहोर बनाएर गएछ
अनि फेरि हामीले फेरि यहाँ पानी खोलिदिरहेको छौँ क्या।
पानी खोलिदिइरहेछ।
अनि अब फेरि एकछिन सफा होस्, अनि मेन पानी चाहिँ यहाँबाट उम्रेर आउँछ, अनि त्यहाँबाट हामी त्यहाँ चाहिँ जिउ पखाल्ने लास्टमा, यहाँ चाहिँ अलिअलि भिजेको मात्र हो,
डब्लु डब्लु नदेखे दाको है, फेरि सिक हुन्छ फेरि त्यहाँ।
डब्लु छैन हो।
अन्त
देखाइदिनु नि त हल्का बढी।
हल्का जिम गरेपछिको उपलब्धि
ए अलिक धेरै तल होइन हौ।
तल त ए
आमा कस्तो ब्राइट देखिरहेछ यार।
घाम आन्टीलाई परिरहेको छ नि त, कस्तो छ हेर्न एकचोटि।
सेक्सी भइसक्यो, बनाइसक्यो पछाडिको विङ्स पनि।
विङ्स त डेन्जर भयो भने तर फेरि गफ हान्छ लाग्छ मलाई।
ब्याक ए फोटोमा मात्र होइन है, रियलमा पनि छ।
ठिक छ,
प्रगति भइरहेछ नि।
ठिक छ भाइ, ठिक छ।
हो यो चाहिँ ठिक छ क्या।
हल्का त्यो ए गरेर जिममा हराउँछ नि,
आज फेरि ब्याककै हान्नु नि त तपाईँ।
त्यसले भएको होला हौ।
आज के ब्याक हान्ने कि के हान्ने?
के छ आज घाँटी चाहिँ फाँक भएछ यार, माटो बोकेर राम्रो भयो। अब यहाँ जिउ पखाल्नु लागि साथीभाइ यसरी क्या, यो मजा घरमा मिल्दैन नि त, यो मजा घरमा मिल्दैन, त्यही भएर यसकै लागि म चाहिँ खोला आएको हो। अब यहाँ ड्याङ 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 गर्ने लगभग सकिनु लाग्यो मेरो त। भाइ पनि नआउँछ अब, भाइलाई भिडियो गर्नु लगाइहाल्नु मैले। ए चड्डी देखेछ भाइ भन्नु।
ए तल चाहिँ फेरि यति मान्छे छ क्या, ऊ तल चाहिँ फेरि यति मान्छे छ क्या।
त्यहाँ तल देखिहाल्छ त, लुच आइदिन्छ लुच।
अनि यहाँ चाहिँ हामी दुईजना मात्र क्या। पानी पनि सफा हुँदै गयो क्या मासतिरबाट। अघि कस्तो मैला छ क्या यो पानी।
यहाँ थुनेर ड्याङ ड्याङ उफ्रेको रहेछ नि,
माछा पनि छ क्या फेरि यहाँ चाहिँ फेरि। ल अहिलेलाई
बुदुनहरू रहेछ नि। अहिले हामी समाप्त गर्दै भाइ। तिमीलाई मैले नै होला नि। अब नुहाइ पनि सक्यो, अब ब्याक टु होम। चेलीहरू आउनुभयो है, चेलीहरूलाई छोडिदिइसक्यौँ हामीले ठाउँ। बाहिर म चाहिँ घरतर्फ अब जिउ पनि पखालियो, एकदम फ्रेस फिल गर्दैछु। बाबु चली अब उकालो बाटो चढेर बाइकमाथि छ। अब कता केही गइन्छ, सायद नानाकोमा गइन्छ होला है। त्यही त हो, सबैहरूलाई माया छ, माया बाँडौँ, एकअर्कालाई इज्जत गरौँ, भयो भने सहयोग गरौँ। 40 नम्बर खुट्टा हो अरे, यस्तो त गर्छ त नि, हुन्छ त, ठिकै छ, जस्ट किडिङ है। घट्नुपर्ने छ साथीभाइहरू, तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ है। मोटाएपछि घट्नु गाह्रो हुन्छ, त्यही भएर बेलायमा थुतुना बारौँ है। ल है, थकित अवस्था अहिले आउनेछु म। बाबु कमन।
म गर्छु नि ल त्यो तपाईँलाई।
ल म चाहिँ घरदेखि पौडी खेलेर यहाँ आइपुगेँ है।
ल अनि किम्बा पनि खाने हो?
है दा,
नखाने।
किम्बा भयो, ल त्यति गरिदिनु न ल।
तपाईँलाई मेरो लाइभमा, ए लाइभ अरे भ्लगमा welcome है, welcome.
सबै टपिङमा Sausage Boiled ल।
Thank you.
त हालिदिइरहेको छु त हौ
भ्लग हालिराख्नु न, के भएको?
अनि
दर्शकबिनहरूलाई। दा तपाईँको
हाल्छ कि, तर मैले त्यो हालेको भ्लग कहिलेको भ्लग के, अनि उसको हेरेँ, त्यो भ्लग त अनि एक महिना अगाडिको भ्लग बल्ल हाल्ने
सक्नु र यति मात्रै भयो त है चटपटे। यो लास्टमा भयो भने म के अरे प्ल्याटर पनि मगाउँछु ल, त्यति मगाइनँ मैले अहिलेको लागि त्यति
त्यो पनि के अपडेट हाल्ने हो नि त
रहेछ जस्तो भएको।
गरिदिनु न।
सर।
15-20 दिन पछि हालेको थियो तिमीले एउटा भ्लग।
बोइल ससेज चारवटा ससेज त खाने होला
यस्तै त गर्नुहुन्छ त दाले नै, अब यस्तो भनेपछि अरे कोचले नै यस्तो भन्नुहुन्छ अरे।
भिडियोमै क्या फेरि होइन।
1 2 3 4 5, पाँचवटा बोइल ससेज।
अहिले चाहिँ हामी यो साङ्गु भन्नेमा छौँ। बाई the way मेरो यो सेकेन्ड टाइम हो।
हजुर
सेटिस छ यहाँको एमेजन चाहिँ एकदम दामी छ है।
अहिले झन् सेफ चेन्ज हुनुभएको छ जस्तो लाग्यो क्या माथि।
बेबीहरूसँग बस्नु लागि हो, लभ हो।
ड्रिङ्क्सको ड्रिङ्क्स कि
ड्रिङ्क्स त म एल्कोहल छोडिसकेँ, नत्र त फेरि खाइदिन्थेँ छादिन्जेल, जिम सिम क्यान्सल पो गरिदिन्थेँ।
बेबीहरूसँग भनेको तिमीले त्यो स्केल मिलेन जस्तो लाग्यो।
अन्त यहाँ मैले एक दुईवटा स्पट देखिसकेँ कि
अरू भन्यो नि त, तिम्रो कतिवटा छ हौ?
अर्को थियो रिफ्रेसर।
मेरो लागि होइन क्या दाइ, अरूको लागि, अरूको निम्ति चाहिँ मैले ठाउँहरू भन्दै हो क्या।
ए अरूको लागि, अनि अरू पनि त कहाँ त्यस्तो हो त हौ। ए अरूको लागि।
तपाईँहरूलाई होइन आफ्नो परिवार फ्यामिली दाजुभाइदेखि दिदीहरूदेखि डर लाग्छ भने नि यहाँ सेक्री ठाउँ छ, सेक्री ठाउँ छ, पर्दा पनि स्याट्ट रहेछ, काम पो हुन्छ है फेरि।
हिजो त्यो उयोवाला त पिरो थियो, यो चाहिँ अलिक मिठो थियो त्यो भन्नु सानो ग्लासमा थियो हौ हिजो।
ल नेगेटिभै छ त दिमागमा अन्त।
काम हुन्छ अरे।
काम हुन्छ को मतलब त्यहाँ बसेर खानासाना खाने, गफसफ गर्ने, यसो बुझ्नु न पोजिटिभ टाइप्सको।
सानो ग्लासमा थियो कि त्यो मोइटो हो कि के थियो अर्को ला।
बुझ्यो बुझ्यो।
होइन होइन, त्यस्तो टाइपको थियो तर त्यो अर्को चाहिँ मिठो थिएन कि
तर हिजो त्यहाँ सिमिचोकमा कसले टङ्किस खाँदै थियो, मैले देखिरहेको थिएँ नि, फेरि त्यहाँ फलेजामा बसेर टङ हान्दै थियो। छ्या। कसम दा नचिनेको को हो को हो?
मोइटो नै। एउटा मोइटो गरिदिनु नि।
ए नचिनेको त छोड्दैन बिचरा।
हल्का मात्र अँध्यारो थियो त दा, हल्का मात्र अँध्यारो थियो, के साह्रो अनि डेन्जर हो।
सुरु सुरुमा लभ पर्दा त्यस्तै हो नि तपाईँको।
कस्तो हानिदिएको तपाईँले, ल्याम ल्याम हान्नुभयो यार।
अँ अँ कफी।
ल है अब मालपानी आउँदैछ, अब तर्साइदियो है।
एकछिन एकछिन त तर्साइदियो नि होइन, एकछिन त तर्साइदियो।
म भने त यसले हेरेर, म त ड्राइभ गर्दै थिएँ नि त दा, यसले बाक्लै हेर्नु पाएछ।
दुईजना हो।
हजुर बोइलमा
नटी
ए
thank you चेली, thank you for this चटपट है।
दामी, welcome.
आम्मा सुई आयो त भाइको हात स्पिड सुई आयो त क्रिस जस्तो। ल पे thank you है, thank you so much.
आत्मरञ्जन टाइपकै रहेछ।
अब म चाहिँ खाँदिनँ है, अब त्यही हो, अब एसपिसीको फुडहरू
होइन,
को हात कान्छ यार?
खान्छु म।
हिजो दिउँसो अझै मिठो थियो कि आज के हालेछ अर्कै।
रक्सी खानु छोड्नु पऱ्यो नि त सर।
खाँदिनँ म, यस्तो क्लिन मान्छेलाई के भनेको?
हट हट यस्तै त गर्छ त। ए कोचले चटपटी हान्नुहुन्छ नि, हुन्छ त। ठ्याट स्टुडेन्टकै अगाडि ल्याम्की ल्याम हान्नुभयो यार,
कोचको त अनि फेभरेट हो नि त।
मेरो फेभरेट हो यो आलु।
स्टुडेन्टकै अगाडि हेर्न ल्याम्की ल्याम हानेर स्टुडेन्टलाई फाँक बनाइदिनु भएको। स्टुडेन्टले नै खाएकै छैन, थुक मात्रै निक्लिरहेछ।
डढ्नु त्यसो डेन्जर जलेको छ हेर्नु त्यहाँ।
अनि कोचको अस्ति मैले भिडियो बनाइसकेको थिएँ त नि, डेन्जर डढ्नु भएको छ यार यो त।
त्यो अस्ति भिडियो बनाएको अहिलेसम्म आएको छैन।
आइसक्यो नि त, हिजो हाल्यो नि।
त्यो आइसक्यो।
यो के हो? बफेलो विङ्स हो।
काँक्रा सबै एट्याक नहान है।
धन्यवाद भाइ। ओ धन्यवाद। यो चाहिँ लास्ट मेरो क्लिप रहनेछ। यो चाहिँ अब किल भएको भन्दा बुझ्दा हुन्छ। दाई, नाना, भाइ अनि आयुष सर अनि म।
मेरो दामी रातो भएर होला है।
तपाईँको त्यो ओठ सेक्सी भइरहेछ नि।
अँ
खै दाइ ल
यो चाहिँ मेरो एन्ड गर्ने भिडियो है।
कस्तो इन्ड हौ, बेलुका अझै बाँकी छ, जिम अझै बाँकी छ,
हजुर हो, जिम त आज मेरो चेस्ट टूको छ नि, चेस्ट टूको।
अनि चेस्टै हान्ने हो त। मलाई त क्या चेस्ट हान्नु सोचेर आयो कि, अब त ओभर प्याक हुन्छ चेस्ट हान्ने।
तपाईँ पनि चेस्ट हो? यो के हो? बफेलो विङ्स अरे।
अहिलेसम्म थालिदियो,
उडी पठाउँछु होला यो खायो भने त। पिरो भएको केले?
आमा,
पेट पोलेको होला कि
ह्याट यस्तो त गर्नुहुन्छ अब।
ओइ गुलियो गुलियो क्या, तर
एक्टिङ।
अर्को हात छ त हौ पानी
पिरो क्या।
सिप्लियो क्या।
खानेर।
पन्जा लाउनु पर्ने भयो। ल पन्जा लाएर हान्छु ल। अब म चाहिँ पन्जा लाएर एउटा हानिदिनु पऱ्यो। म आएँ कि आएन, अब मेरो पनि त क्यामेरा एङ्गल दामी छ नि फेरि। आएन भाइ, धेरै भयो
धेरै धेरै आइदियो। अँ ग्लासले त तान्नु न बरु।
यति।
अँ है ठिक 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 ठिक।
हेर त एउटा बफेलो विङ्स हान्ने।
कत्रो कत्रो हौ।
ल भाइ,
च्यात्छ नि त त्यो त नि।
आउच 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 आउच। ल सिन्द्रामी वान मोर।
त हौ यहाँ
अझै पिरो खानु मन छ भने यो बुलडकको हालेर खाँदा हुन्छ।
चटपटे कस्तो हान्नु मन लागेको।
यो पोल्यो,
सिप्ने दामी हुन्छ है सुन्दा मान्छे।
यो पनि हाल्नु न अलिकति।
अझै पिरो।
अब यो नै नो नो नो,
नै
आउच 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 आउच। अब नानाले मागि त हाल्नु भयो, अब चिट डे टाइप्सको भयो।
सिद्धे,
गएर गर्छु गर्नु त,
म पहिला यस्तै खाने हो नि खासमा।
अब त झन् डेन्जर डेन्जर गर्नुपर्छ क्या यस्तो भएपछि
तर तिम्रो बडी चाहिँ अलिक पचाउँदो रहेछ बाङ्गो
तपाईँले।
मेरो
जस्तो क्या,
प्लेट छैन अब त्यसमा नि।
मेटाबोलिजम हाई छ। अँ
बाङ्गो आइस जस्तो क्या। यिनीहरू पनि मोटाउँदैन अन्त कति के खान्छ, हामी त
थोरै चिसो पो रहेछ,
आयुष
मोटाइहाल्छौँ नि।
चिसो पो रहेछ।
म भन्थेँ नि एकचोटि ओभर क्लिन डाइटमा बस्छ, म त वाइल्ड खाने मान्छे पो त भन्थेँ नि। अहिले देख्नु हुँदैछ जहिले खाएको यस्तै खाएको क्या, बिहान बेलुका खाने।
नरम मान्छे यसरी खायो भने त फुट्छ नि।
अनि
मेरो वाइल्ड रोडमा काठमाडौँ हुँदा हुन्छ क्या,
राम्रो हो तर मोटाउँदैन नि त नि।
राति 12-1 बजी तन्दुरी एक फुल यत्रो डल्लै चिकन क्या, अनि केएफसीदेखि बर्गर भयो, अनि बकेट यति मएर हानेको हाने
र पनि मोटाउँदैन।
होइन छैन। त्यो त म काठमाडौँ बस्दाखेरि रातिभरि जहिले हामी अफिसमै सुत्दिन्थ्यौँ क्या।
हजुरहरूलाई म एउटा टी सुनाऊँ धरानको।
पछि सुत्दाखेरि अनि त्यतिखेर ड्यामले मगायो, खायो, बुच खायो, बुच पनि खायो, फ्याँक भयो।
बुझ पनि खायो र मोटाउँछ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या, जिउ बचाउने क्या, त्यो त सबैको छैन
अब त्यही भएर म जे खाइदिन्छु।
हजुरलाई एउटा टी सुनौँ धरानको।
कि।
ल
सर
हजुर भन्नु न।
तपाईँको हातबाट एक गाँस खान्छु नि। छिटो।
उसरी होला हौ मुखबाट क्या टोकेर।
खै मासु, फलमासु खाने।
त्यो त अर्कै टाइपको छ त हौ काँडाहरू त यार।
हाँग नभएको हाँगको साटो।
सरले सब एडप्ट गरिसक्यो क्या दाइको।
तपाईँले मलाई अघि जस्तो खुवाउनै भएन क्या छ्या। अभि
के हो यार, तिमीलाई ऱ्याबिस लागेको थियो कि के हो?
ह्यात्तेरिका त यस्तो त गर्छ साथीलाई यार, ह्यात्तेरिका यस्तो त गर्छ त यार,
होइन, अनि तेल लागेको थियो नि त, धुनु नधुनु जिस्केको हो।
यस्तो मायाले खाइदिइरहेको छ यार। अब थोरै यो चाखिदिन्छु अनि भयो, सक्दिनँ म खानु। Thank you है। ल अहिले भेट हुन्छ हुँदैन?
Thank you न welcome. अब अहिले एकछिनमा भयो भने एकछिन प्यास आउँछ, आउँछु, टाढा जान्न म, जान्न नि, म रेस्ट गर्छु।
टाढा त किन जानु र?
यस, ल बाई।
ल बाई, सी you. ल गएँ ल, बाई।
ल बाई।
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा, तिम्रो मन दुख्यो होला, नदेख्नेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा।
र र र र र र
स्वरै फाल भयो त। दामी।
नयनबाट झर्दा पीडा हुन्छ।
जेटिस लाग्दियो है यसपालि भोइस अफ मजा लाग्छ सर।
तिमीलाई को छ र तिमीलाई आज बुझिदिने, तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सुनिदिने।
बहुत बहुत सुरिला स्वर था आपका। होइन, दामी दामी गाउनु भयो यार सर।
धन्यवाद।
म त गीत गाउनेमा पर्दिनँ कि, तर साइडमा डिस्टर्ब गर्नु चाहिँ म राम्रै छु। सपोर्ट चाहिँ राम्रै छ, लभली। अरू छ हामीसँग कला
अरू
अरू आउँछ भनेको क्या?
यो जुन भर्खर रिसेन्टली रिलिज हुनु आँटेको गीत हो हाम्रो जोनको होइन, जुन चाहिँ कस्तो छ?
अँ सुनिदिउँ न त।
माया बस्यो कि,
बस्यो कि
माया बस्यो
कि तिमी र म, होइन त
तिमीसँगै, यता हेर न, हेरिराख न, कहिले होला भेट, जहाँ जान्छु मलाई पनि लगन, तिमी जाने ठाउँ कसरी भेट भयो।
सँग।
यति नै। यहाँदेखि उता साथीले हालेको छैन।
सेटिस यो पछि होइन, यो गीतले पनि है काम हुन्छ होइन, गीत दामी छ।
मार्छ यो गीतले, काम हुन्छ।
माया बस्यो कि
माया बस्यो कि
बस्यो कि तिमीसँगै। भैयाजी, यो चाहिँ गीतले फाँक भएको अरे क्या, त्यसरी बुझ्नु न। यहाँ पनि मसल टोक्दैछ यार मलाई त, कस्तो मेरो ब्लड लास्ट दामी छ जस्तो छ यार। जोन सरले फेरि कस्तो तान्दै त,
माया बस्यो कि, माया बस्यो कि तिमीसँगै, यता हेर न, हेरिराख न,
डुबिसक्यो मेरो भाइ गीतमा। लप है
यति नै भनेर सबै गीत नगाएको फिलिङ्समा डुबिसक्यो नि।
कहिले होला।
सरलाई पहिला नैको मलाई याद आइसक्यो। तपाईँलाई 7 कक्षाको नि, तपाईँलाई 7 कक्षाको गर्लफ्रेन्डको याद आइसक्यो क्या भन्नु त।
यति हो क्या यो, अगाडि के हो क्या यो? 7 कक्षा मेरो साथ, म स्कुल लेभल लब्बै परिन।
अन्तिममा गीत चाहिँ मैले बिगारेको भयो नि त। ल ल ल ल, thank you है।
ऊ यहाँ यताबाट ठुलो आयो नि त, हामीले गाएकै सुनेन।
यस्तो तानिदिइरहेछु यार गला,
अँ हुँदैन त्यस्तो।
तै पनि जानु बिचमा रहेछ नि।
हल्का छेरी पठायो होला, यस्तो गाइदिइरहेछु, मैले बिगारेको भयो।
भएन, किन बिगारेको? यताबाट साउन्ड बेसी आयो, फेरि गाउने त्यही। अह हुँदैन।
कुर्सीको खुट्टा झन्डै भाँच्यो नि।
लास्ट लास्ट ल,
हेत्तेरिका यस्तो गाइदिइरहेछु
ल लास्टै
चुप लागेर बस है।
यार,
अब
फाइनल भइसक्यो मलाई।
हेत्तेरिका। विशेष साथी कस्तो गाए अन्त
बब्बा।
जानु नि त यहाँ बिचमा एकताल।
यो है, यो बेसी होइन, यस्तो क्या, एकजनाको बेसी हाई भयो भने पनि राम्रो सुने।
अप्रिसिएसन।
तिमी त जिस्केर गायौ नि त झन्।
हेत्तेरिका स्वरमा होइन शब्दमा जाने हो साथीभाइहरू हामी है, सबैजना सिङ्गर भएर अनि के हो नि यार। ल अलराइट है, भ्लग चाहिँ अलिकति लामो भएको छ, यहीँ टुङ्गाउन चाहन्छु यो भ्लग चाहिँ म। सबैलाई माया छ, अल्छी नगरी हेरिदिनु होला अरे क्या। Thank you so much for love and support, keep supporting है। यति भन्दै